बाटोमा हिँड्दा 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 पुरै थाकिसक्यो, तर यसको घर आउँदै आएन। What's up guys, welcome back to my channel. सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। हो, अहिले चाहिँ म यो भाइरल रोड, नारायणपुरको रोड हो नि, हो त्यहाँ छु। मसँग चाहिँ मेरो भाइ छ, कान्छ अस्ति मलाई ल्याउन गएको। अनि म र यो टक्क लगाइकन केटी भेट्न जानु पर्ला, के भन्ने, यसको घर घुम्न जान लाग्छौँ। यसको नयाँ घर बबाल गराएको छ अरे, म त देखेको पनि छैन, गएको पनि छैन। आज अस्ति भर्खर यहाँ आएको। अब हेरौँ म कस्तो हुन्छ, भिडियोमा लास्टसम्म हेर्नु होला। सो अब यदि च्यानलमा नआएको भए यदि च्यानलमा नआएको भए सब्सक्राइब गर्नु होला। सो अहिले चाहिँ हामी टक्क लगाइकन घुमेर आउँछौँ है। सब्सक्राइब प्लिज। भर्खर 20 पुगेको छौँ, अझ 80 पुगाउँछ 100को लागि। सो पुगाउँ छिटो छिटो। पुरा बाटोमा हिँड्दा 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 पसिना चुन लागेको, आउनु त आएन, त्यही पनि चुन लागेको। तर यसको घर चाहिँ अझै आएन, कहिले आउने यो। हिँड्दा हिँड्दा यति वाक्क वाक्क यति भइसक्यो म त। सो हामी चाहिँ अहिले तलसम्म, तलै तलै कहाँ हो कहाँ हो म त केही थाहा पाउँदिनँ, यसैको भरमा छु। अहिले कता लगेर बेचिदिने हो थाहा छैन। हामी चाहिँ लगभग ठ्याक्क 5 मिनट हिँड्यौँ, त्यो पनि आएन। खै अब कता कता छ। सो साइडमा चाहिँ मिल पनि रहेछ यतातिर। अनि अब रुखहरू पुरा बाटो चाहिँ भाइरल रहेछ क्या। कहिले आउने हो कि, आइज आइज भन्दा भन्दै यति भइसक्यो, आउँदै आएन। मलाई फेरि मस्त हिँड्दा फेरि यसलाई के थाहा, मलाई त गाह्रो भयो नि, यस्तो धौन्छ हिँड्न बिहान बिहान। त्यही पनि यो साइडको घर चाहिँ मलाई बब्बाल लागेको अगाडिको। खै यो कुन स्कुल बस टक्क हेरौँ त। ज्ञानज्योतिको बस, ज्ञानज्योति फाउन्डेसनको बस देखिसकेको छ। बिहान बिहान जान रहेछ ल्याउन। ए घर चाहिँ मलाई बब्बाल लाग्यो के, सही छ। उता पनि ठिक ठिकै घर छ, लिची पनि छन् भन्छ। अब आउनु होला राति झोला बोकेर। लिची त पुरा डरलाग्दो ठाउँ रहेछ नि त यहाँ राति राति। सो यो चाहिँ डोक्रेना जाने बाटो हो, कहाँ डोक्रेना सोभ्याङ बाटो हो। हामी चाहिँ यो बाटोबाट यता फाटिन्छ यहाँदेखि। अनि अगाडि त पुरा ठुल्ठुला घर छन् सबै। यो यसको पनि ठुलै होला। यसले सानोतिनो त घर हाल्ने मान्छे होइन यो। खेत खाल्टो खनी खनी, खाल्टो खनी खनी घर हाल्छ यहाँ। सो उता साइडको घरमा चाहिँ RN5 रहेछ।
पल्सर पनि छ, कार पनि छ।
तेरिका मजा पुरा माडे। दिन त्यस्तै किन्ने हो। बाटोमा त खाल्टा खुल्टी मात्रै छन्। यता पनि पिच हुन लागेको छ। अगाडि घरहरू चाहिँ बबाल बबाल छन् साइडमा। यसो घर आउँदै जान्न आउँदै जान्न हिँड्दा हिँड्दा थाकिसकेँ। अब कुन कुन अब के यो कि यो कि यो के खै। सो हामी चाहिँ अब अलि अगाडि आइसक्यौँ, अगाडि घरको नजिकै भन्छ। खै कता घर हो, कुन घर हो, कहाँ लग्ने हो, अहिले घर छ। जस यो घर चाहिँ लास्ट पुरानो घर हो, पुरै पुरानो घर हो कि। पहिल्यैबाट थियो, म यहाँ आउँदाखेरि पनि पहिल्यैबाट थियो। अगाडि चाहिँ घरहरू पुरा बजार आइसक्यो नि त अगाडि। अनि यस्तो टक्क घरहरू मात्र छन्, मार्ने एक फ्ल्याट दुई फ्ल्याटका, लगभग दुई फ्ल्याटका धेरै छन् देखिन्छन्। तिन फ्ल्याट पनि रहेछ यतातिर। अहिले चाहिँ बिहानको मौसम छ, अहिले चाहिँ यस्तै 8-9 बजे होला, 8 बज्यो। अनि अब यसले कहाँ लाग्छ हेरौँ, यसो पछि पछि जान लाग्छु म। खै कता लाग्छ, ऊ त्यो घर आउँछ अगाडिको, मलाई फेरि अर्को जस्तो लाग्छ, के हो के हो। सो फलो ल, कुन घर भन्नु त? यो चाहिँ होइन होला, यो चाहिँ त होइन, ताला।
हो कि? यही हो कि?
यो यो घर जस्तो लाग्छ मलाई, किन तेरो घर हिजो पेन्ट गर्न मान्छे आएको थियो।
ताला र
होइन,
यो हो कि?
जा जा पहिला खोल्जा माटुने। यसको घर चाहिँ यो हो गाइजहरू, टक्क दुई फ्लाइटको।
सो कान्छो अब चाहिँ घर त तैँले देखायो नि त होला। ल हस्, हल्का यसो आउनुहोस् भन्न यार। सो यो चाहिँ ताला खोल्दैछ टक्क लगाइकन। घरको साउ हो नि त, ताला चाबी बोकेर हिँड्छ टक्क। अगाडि घर तर एउटा छिटो बनायो नि, कस्तो छिटो बनायो। सो ओपनिङ चाहिँ भइसक्यो। टक्क साइडमा यस्तो मन्दिरहरू, भगवान्लाई ढुल्नु बिहान बिहान राम्रो हुन्छ अरे क्या। यता मेरो सब्सक्राइबर बढ्न सक्छ कि। साइडमा यस्तो खाली छ। टक्क हिँड, देखा तेरो घर। हिँड्न आइहिँड्छु म। भन्नु न अब कहाँ कहाँ के हो भन्छ भन्छ। यो चाहिँ के हो? यो चाहिँ हल कोठा अरे, हलै छ। फिल्महरू चाहिँ यहाँ आउनुपर्छ है। यहाँ तल पुरा टाइल साइल हालेर रेडी भइसकेको छ। अब चल चल चल, यस्तो खाले पनि सही छ। बत्ती पनि बल्ने रहेछ, सब फिट भइसकेको छ। अब पेन्ट गर्नु मात्रै बाँकी छ होला माथितिर। के अरे किचन कोठा। अनि पर्सन चाहिँ हिँड्दै आएर बाहिर जान्छ। म चाहिँ यहाँतिर बसेर हेरेको छु कि यस्तरी। ऊ धाराभरि जोडिसकेको रहेछ त। नाइस नाइस, दामी छ। ल अरू अरू फलो हिम गाइज। होइन, हित्याएर यो उठ्छ 6 बजे, हित्याउँछ मोक्दिन्छ, अनि उता जान्छ टिभी हेर्छ, फेरि स्कुल जान्छ। के हो यो?
बाथरुम।
यो चाहिँ बाथरुम अरे, अनि उताको टोइलेट होला। यहाँ चाहिँ के हो त? यहाँ चाहिँ लुक्ने हो। अब कता जाने? पुरा भ्राङ पनि ताला रहेछ नि। पुरा सही हो र मान्नै पर्छ जे होस् केटोलाई। जे होस् बाहिर टक्क लुकेर हेरे पनि भयो, कोही आउँछन् भनेर थाहा हुन्छ सबैले बाटोमा। कसको रुम हो? यो चाहिँ निशाहरूको रुम अरे। जस यता प्यालो, यो माले पेन्ट फरक फरक रहेछ। यहाँ चाहिँ पेन्टिङ भइरहेको छ, पेन्टको डब्बाहरू यहाँ पनि छन्। यिनी बालीबाट राखेको पछि काम चाहिन्छ नि, डह्रो काम चाहिन्छ नि। यो माथि के हो? सेकेन्ड टोइलेट हो। यो अघिल्लोको तल, अहिले माथि छ। पुरा बबाल छ त क्या रे, ठर्तेवाला रहेछ। टक्क पानी पकरौँ जस्तो के। हो बाबा बन्द गरिदियो। यो चाहिँ बबाल लाग्यो मलाई, यो ताला चाहिँ सही छ क्या। टोइलेट हो, जाम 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 जाम। होइन, म पनि यहाँ आएपछि चाहिँ नुन चाहिँ यहीँ आउँछु। अहिले लोट्थेँ यार, थाहा त रहेछ। यो चाहिँ कसको रुम हो? त्यो रुम खोइ त, त्यो रुम त तल बस्ने होस्। यो चाहिँ हाम्रो ठुलो रुम हो अरे। हेर त, यहाँ त पुरा सबैले लेखिसक्नु भएको रहेछ। पेन्टरले गर्ने पेन्टरिङ लाग्छ क्या अगाडि यस्तो लाउने। जाम जाम, अरू देखा, अरू देखा। यहाँ बाहिरदेखि पनि यो सिसाको के हो? केसको यो के हाल्ने हो? सिसा हाल्ने हो? सही छ। बाहिरदेखि जाली पल्ला हाल्दैनौ तिमीले? यहाँ त्यो हाल्नु पर्ने हो क्या, घरको निकाले अल्मुनियमको झ्याला ल्यायो भने हो सालको म्यान सही हो, सही हो, सही हो। जाम जाम। सो यो चाहिँ हाम्रो सेकेन्ड फ्लोर हो। अनि अब हामी टपमा जान्छौँ। यतातिर पेन्टिङको काम चलिरह। अब फेरि जानु त मिल्छ नि। म त पुरा डर लागिरहेको छ क्या, खस्यो भनेदेखि दाँत झरिहाल्छ नि त। पुरा डर लाग्छ मलाई। जाउँ।
यस्तो माथि टक्क तल नि हेर्छौँ न, कुमा तल माथि। यो के हो त? Store room. ए टक्क यो चाहिँ टप फ्लोर हो, टप। अगाडि घरदेखि उता केटी आउँछ बाहिर, यहाँदेखि यसले हेर्छ, प्रेम कहानी दररोज झन्। सो यो चाहिँ यस्तो यहाँ टक्क होइन टपमा, यसले त यहाँदेखि यस्तो हेर्छ, तलदेखि माथि यस्तरी हेर्छ, तल तल त जानै पर्दैन यार। यो के हो त?
यो डाइनिङ टेबल पूजा कोठा।
यो के हो? पूजा कोठा भयो। नाइस नाइस। जताएर भगवान मात्रै छ नि यहाँ यार। यहाँ पानी परेर बताएर जस्तो डाइनिङ टेबल हो अरे, माथितिर किन राख्यो डाइनिङ टेबल यार? किचनमा पनि राख्नु है, तल पनि राख्नु किचनमा। यो माथि आएर चिया खाने हो यस्तै घामला बेला जाडो दिनमा। खोल्दैन यस्तो पानी भरिरहेको, पुरा पानी भरिरहेको यतातिर। यहाँतिर पनि एउटा घर बन्ला रहेछ। यो चाहिँ कति छिटो बनायो घर, मान्नै पर्छ। साइडमा नि यस्तो तल देश पर्सानले प्रगति गरेको छ।
मैले गरेर
यो किन यस्तो गरेको त यो छड्केमा ठाउँ नभएर?
यस्तो जग्गा छ जग्गा यस्तो हेर।
ए उता पनि छ बाहिर हेर्ने। अनि त्योमा के त्यहाँ चाहिँ के र के गराउने यस्तो बरु त्यहाँतिर यस्तो त्यति पसर नगरेर त्यहाँदेखि हुन त अगाडि छ रोप्ने त। जाऊँ अगाडि घरहरू पनि सही सही छन् फेरि। तिमीहरूले घरमा पेन्ट लगायो किन यस्तो पेन्ट लगायो? अब अर्को लाउने ए अँ परै।
अघि प्राइमर त
अब हेरौँ कस्तो बनाउँछस्, जाऊँ। सो हामी चाहिँ अब घर सर हेरिसक्यो, यहाँदेखि जान्छौँ। अनि घरबाट पनि काम गर्नु होला यसको।
के भयो
के हो यो
बालुवा
बालो त पुरा खली भिजाएको छ यहाँ चाहिँ। यो चाहिँ पर्छ डोक्रेना चोकदेखि तल, अगाडि चाहिँ डोक्रेना चोक छ। अरे माथि के यता फेरि यस्तो हुन्छ कि उतातिर माथि भन्छन्, उतातिर तल भन्छन्, हामी फेरि उतातिर तल उतातिर माथि भन्छन्। यो उल्टी छ कि,
हाम्रो बन्नु त माथि पनि बनाउनु त।
त्यही भएर यस्तो। ल यहाँ त त्यहाँ डर छ बटा, यता लर्क्यो भने छिटो दाँत झर्छ। यो त यस्तो लर्किन्छ, ए लर्क्यो भने त फेरि त्यो डर छ यो फेरि। यो के हो त?
पेन्टागन र खस्यो।
यो के हो? स्विच हो नि यो, वाइफाईको तार हो क्या?
Corona virus. Corona virus कोरोना भाइरस आयो भने।
टक्क हो। सो हामी चाहिँ भिडियो बनाइसक्यौँ, एउटा भिडियो बनाउँछौँ कमेडीवाला, अनि एउटा काम पनि गर्ने चाहिँ हामी फेरि कामै गर्नु बिर्सेको। अनि त्यही भएर यहाँ पानी हाल्ने आएको थियौँ, यहाँ पानी हाल्दैछ। माथि अब पाइप लग्ने, पाइप ल्याउनु त होला नि त्यहाँदेखि पाइप ल्याउनु चिम्नी हो, त्यो चाहिँ चिम्नी हो अरे। लोटस लोटस अनि यसको रुम चाहिँ यो अरे। हे केटा, तँलाई म पहिले भनिदिन्छु, यहाँ त्यो माथि आएर कुना कुनामा लाइट हाल्नु पठाइस्, त्यहाँ हालेस्। अनि चाहिँ बल्ब जोड्ने ठाउँ छैन, बल्ब जोड्ने यहाँ एउटा नाइट बल्ब हालेस्, नाइट बल्ब हालेस्। अनि म आउँछु टक्क, अनि टक्क हालेस्, अनि टक्क हामी आएर म गिटार लिएर आउँछु टक्क गीत बज्दै नाच्दै गरौँ। यहाँ त्यो पनि हालेस् एउटा टिभी साइड, टिभी पनि हालेस् कि यो गेस्ट रुम हो यो।
टिभी हाल्ने हो।
तेरो भाग्य नै यस्तै पऱ्यो भने त यार, जहाँ पाहुना बस्छ यार। यो चाहिँ के हो, मिटर बक्स हो यो? बन्द गर्दैन। सो यसको घर चाहिँ यति हो।
जस्ट ठुलै छ, दुई फ्लाइटको। सो हामी चाहिँ यहाँदेखि निक्लिन्छौँ अब, म जानु क्या। सो हामी चाहिँ उता घर चाहिँ हेर्न फर्किसकेका छौँ। घर चाहिँ बबाल छ क्या। अब त्यहाँ पेन्ट लगायो भने झन् खतरा हुन्छ। यो मान्छे छ नि, योभन्दा नि खतरा हुन्छ। मान्छे चाहिँ पहिला खतरा छ, टक्क अगाडि सरसरी अड्डायो भने चाहिँ फेरि लाइफ त भइगयो नि। अहिले चाहिँ ट्याक्क 6 बजे होला। अनि हामी चाहिँ जाँदैछौँ बजार, मेरो यो कपाल काट्न। अनि उतातिर घर पनि देखिरह। अनि त्यहाँ गयो भने फेरि बिहान चारेको ठाउँमा पानी चारेर हामी फेरि घर जाने हो। धेरै टाइम भइसक्यो, यो फेरि आज स्कुलबाट ढिलो आयो क्या, अलिक छिटो आए भए छिटो जाने हुन्थ्यो। अनि अब कपाल सपाल काटेर त्यहाँ पानी चारेर घर जाने हुन्छ सायद, हेरौँ। सो मैले चाहिँ कपाल पनि काटिसकेँ, लोफेट फालेँ। अनि अब हामी चाहिँ कपाल फालेर कति टाइम लाग्यो के, अहिले 7 बज्न आँटिसक्यो। अनि दुइटा खाँदै जान लाग्छौँ। सो आजको भिडियो चाहिँ यससम्म नै, हामी फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाई बाई गाइज। अनि subscribe my channel, like the video and waiting for my next video. Bye bye.